यिनै सुनबहादुर तामाङलाई धुस्कोटबाट लखेटी लखेटी बलेफीमा ल्याएर छत्काउने माओवादीहरू सुबोध सापकोटा आज कहाँ हुनुहुन्छ? जनताको दुःख पीर मर्का बाटो बन्द हुँदा, नाका बन्द हुँदा उहाँ कता गएर बसिरहनु भएको छ? यी हत्याराहरूलाई हँसिया हथौडामा भोट हाल्नु बाध्य भयौँ। नेपाली काङ्ग्रेसले गलत निर्णय गर्दाखेरि माओवादीका कुरा छ। माओवादीले अर्जुन लामाको हत्यारा, अघि पूर्ववक्ता साथीले भन्नुभयो, अर्जुन लामाको हत्यारा कम्युनिस्ट बनेका कस्ता हुन्छन्। यी बुवासा जस्ता बिस्तारै कनै कनै त्यसको आन्द्रा भुँडी निकाल्न पनि पछि नपर्ने यी तत्त्वहरूमा पिस्कर धुस्कुन चोकटी जस्ता वडाहरूमा हाम्रा साथीहरूले काङ्ग्रेसको झन्डालाई गाड्न सफल हुन्। सञ्जालका माध्यमबाट काङ्ग्रेसका कार्यकर्ताहरूलाई, काङ्ग्रेसका नेताहरूलाई जुन ढङ्गले लाञ्छित गर्न लागिरहेको छ, यो अन्धकारमा रहेको सिन्धुपाल्चोकलाई उज्यालोमा लाने काम मोहनबहादुर बस्नेतले गर्नुभयो। आज तलाउमा डुब्दै गरेको एउटा मानिसले कति छटपटाहट गर्छ, त्यो छटपटाहटमा जुन अत्यान्दोष जनताले मूल्याङ्कन गरिरहेको छ। यो सोसल मिडियामा लेखिएका कुराहरू अथवा अतिरञ्जन गाउँ गाउँमा झिलिमिली पार्ने काम गर्नुभयो। उहाँभन्दा अगाडि पशुपति शमशेरले केही गाउँहरूमा विद्युतीकरण गरेको बाहेक सिन्धुपाल्चोक अन्धकारमा थिए। काङ्ग्रेसले निर्माण गर्छ, काङ्ग्रेसले विचार बनाउँछ, काङ्ग्रेसले विचारको प्रवाह गर्छ, काङ्ग्रेस समाजलाई निर्माण। सिन्धुपाल्चोकका सन्दर्भमा मात्रै नभएर मुलुककै सन्दर्भमा पनि विभिन्न पक्षले, विभिन्न पार्टीले, विभिन्न नेताहरूले यसका लोकतन्त्रप्रतिको अधिक आस्था, विश्वास र यसमा नआएको विचलनका प्रति एउटा डाहले, ईर्ष्याले यो पार्टी सङ्गठनलाई ध्वस्त बनाउने, यस्ता नेताहरूलाई तेजोवध गर्ने, यी नेताहरूको चरित्रमाथि हिलो छ्याप्ने र यो पार्टीलाई कमजोर बनाउने आशयका साथ चाहिँ विभिन्न ढङ्गबाट आक्रमण गर्ने क्रम सुरु भएको छ। यसै एउटा बिम्बको रूपमा हाम्रा आदरणीय नेता मोहनबहादुर बस्नेतमाथि एउटा कथित एउटा आरोप लगाएर एउटा चाहिँ उहाँका चरित्र हत्या गर्ने ढङ्गबाट चाहिँ आरोपित गराउने काम भएको छ। हामी यो सन्दर्भमा धेरै कुरा बोल्न चाहँदैनौँ। सम्मानित अदालतमा यो मुद्दा विचाराधीन छ। विचाराधीन मुद्दालाई अदालतले एउटा निर्णय दिनेछ, त्यो निर्णयलाई हामी सर्वथा स्वागत गर्नेछौँ। हामीलाई विश्वास छ, काङ्ग्रेसका आम कार्यकर्तालाई विश्वास छ, आम साथीहरूलाई विश्वास छ कि उहाँ निर्दोष हुनुहुन्छ। उहाँले काङ्ग्रेसलाई सफल बनाउन, युवाहरूलाई यो चाहिँ आत्मनिर्भर बनाउन र चाहिँ हरेक कोणबाट चाहिँ विकास निर्माणका अभियानहरूलाई चाहिँ तीव्रता दिनको लागि उहाँले लाग्नुभएको यो अभियानको खिलाफमा गरिएको यो बरखिलाफमा ल्याएको अभियान मात्रै हो, यो मुद्दा मात्रै हो भनेर भन्ने रूपमा हामीले ग्रहण गरेका छौँ। त्यसैले त आज मोहनबहादुर बस्नेतको प्रमुख आतिथ्यतामा यो कार्यक्रम हुँदैछ भनेर भन्दा गर्दा यो हलमा खचाखच हट्न यो नअट्ने गरेर चाहिँ साथीहरूको उपस्थिति भएको छ। हाम्रा साथीहरूले काङ्ग्रेसका हरेक युवाहरूले स्वीकार गरेको, काङ्ग्रेसको हरेक पक्षले स्वीकार गरेको एक नेतालाई कुनै पनि व्यक्तिले, कुनै पक्षले आरोपित गर्दैमा तपाईँ कलङ्कित हुनु पर्दैन। तपाईँ हाम्रो मनभित्र हुनुहुन्छ, तपाईँ हरेक युवाको ढुकढुकीमा हुनुहुन्छ। त्यसैले यो विषयमा चाहिँ निश्चिन्त भएर हामीले आफ्नो सङ्गठनलाई सफल बनाउने, सङ्गठनलाई सबल बनाउने र चाहिँ काङ्ग्रेसलाई चाहिँ आगामी निर्वाचनमा कसैले औलो उठाउन नसक्ने मात्रै होइन, ठाडो सिधो हेर्न नसक्ने पार्टीको रूपमा रूपान्तरण गर्ने जिम्मेवारी हामीले लिनुपर्छ भनेर भन्ने मलाई लाग्दछ। आज धेरै साथीहरूले यो प्रवेश गर्दै गर्दाखेरि म 2048-49 सालको झल्को पाउँछु। 2049 सालको निर्वाचन भयो, स्थानीय तहको निर्वाचन, बलेफी गाउँपालिकामा रहेका आजका वडाहरूमा जम्मा एउटा वडामा चाहिँ फुलपिन बोर्डमा शिवबहादुर थापाले चुनाव जित्नुभयो। अन्य वडा सबै, अन्य गाविसहरूमा सबैमा चाहिँ हामीले चुनाव हारेका थियौँ। तर हामीमा रहेको यो विश्वास, हाम्रो लोकतन्त्रप्रतिको जुन निष्ठा, मोहनबहादुर बस्नेतले चाहिँ जुन सङ्गठनमा चाहिँ जुन अभियान थाल्नुभयो, यो अभियानमा चाहिँ हामी लामबद्ध हुँदै गर्दाखेरि आज हामी भएका 8वटा वडा मध्येमा 6वटा वडामा चुनाव जित्न सफल भइसकेका छौँ। अब निश्चिन्त भएर बस्नुभयो हुन्छ तल बलेफीका साथीहरू, आगामी निर्वाचनमा कसैले पनि बलेफी गाउँपालिकामा काङ्ग्रेसलाई हराउन सक्ने छैन, एउटा वडा पनि काङ्ग्रेसले गुमाउनु छैन, सबै वडासहित अध्यक्ष उपाध्यक्ष सबै चाहिँ जित्नेछ भनेर भन्ने कुरामा ढुक्कका साथ भन्न सक्ने परिस्थिति बनेको छ। हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको पनि अवस्था त्यस्तै थियो साथीहरू। 2049 सालको चुनाव भन्नुहोस्, 2054 सालको चुनाव भन्नुहोस्, टेकानपुर र तौथली बाहेक सबै वडामा हामीले सबै तत्कालीन गाविसहरूमा हामीले चुनाव हारेका थियौँ। तर त्यही गाविसलाई वडामा रूपान्तरण गरिएको अवस्था हो। त्यसलाई लिएर आज हामीले चाहिँ 6वटा वडा मध्येमा 5वटा वडामा काङ्ग्रेस झन्डा गाड्न सफल भएका छौँ। पिस्कर, धुस्कुन, चोकटी जस्ता वडाहरूमा हाम्रा साथीहरूले काङ्ग्रेसको झन्डालाई गाड्न सफल हुनुभएको छ। यो हामीले निरन्तर रूपमा जनताका प्रति समर्पित भएर गरेको सेवा, जनताको सुख दुःखमा दिएको साथ, काङ्ग्रेस साथीहरूलाई परिचालन गर्ने, काङ्ग्रेस साथीहरूलाई चाहिँ सङ्गठन सञ्चालन गर्नको लागि, सङ्गठन निर्माण गर्नको लागि जुन ढङ्गले उत्साहित बनाएर लाग्यो, यसकै फल हो भनेर भन्ने लाग्छ। त्यसैले आगामी चुनावको कुरा नगरौँ। आगामी 2084 सालमा हुने चुनावमा अबको यो सिन्धुपाल्चोकमा वामपन्थी शक्तिहरू चाहे एमाले भन्नुहोस् चाहे माओवादी भन्नुहोस्, सबै रक्षात्मक अवस्थामा पुगिसकेका छन्। रक्षात्मक अवस्थामा पुग्दै गर्दाको अवस्था के हुन्छ तपाईँलाई थाहा होला। नदीमा डुब्दै गरेको, तलाउमा डुब्दै गरेको एउटा मानिसले कति छटपटाहट गर्छ, त्यो छटपटाहटमा एउटा त्यान्द्रो पनि उसलाई चाहिँ एउटा सहारा साबित हुन्छ। त्यसैले त्यसको सहारा लिन खोज्छ। आज फेसबुकको माध्यमबाट, सामाजिक सञ्जालका माध्यमबाट काङ्ग्रेसका कार्यकर्ताहरूलाई, काङ्ग्रेसका नेताहरूलाई जुन ढङ्गले लाञ्छित गर्न लागिरहेको छन् एमाले र माओवादीका कार्यकर्ताले, त्यसकै एउटा रूप हो भनेर भन्ने मलाई लाग्छ। त्यसैले साथीहरू, हामीले विचलित नभइकन हाम्रो पार्टीका लागि, हाम्रो समाजका लागि समर्पण भावले काम गरौँ। काङ्ग्रेसले गरेको कामलाई, काङ्ग्रेसले गरेको कर्मलाई दुनियाँले हेरिरहेको छ, जनताले मूल्याङ्कन गरिरहेको छ। यो सोसल मिडियामा लेखिएका कुराहरू अथवा अतिरञ्जित ढङ्गबाट गरेका प्रचारबाजीहरूले हामीलाई केही फरक पर्नेवाला छैन। जनताको मनमा बसेर जनताको मन जित्ने काममा चाहिँ हामी लागिरहँदै गर्दा हामीलाई कसैले हराउन सक्दैन भनेर भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। मान्य मोहनबहादुर बस्नेत जसले शिक्षा क्षेत्रमा काम गर्नुभयो, आज सडक निर्माण गर्नको लागि लागिरहनुभयो, ठाउँ ठाउँमा विद्युतीकरणको लागि बिजुलीका पोल, तार, ट्रान्सफर्मर लगायतका वस्तुहरू लगेर गाउँ गाउँमा झिलिमिली पार्ने काम गर्नुभयो। उहाँभन्दा अगाडि पशुपति शमशेरले केही गाउँहरूमा विद्युतीकरण गरेको बाहेक सिन्धुपाल्चोक अन्धकारमा थिए। यो अन्धकारमा रहेको सिन्धुपाल्चोकलाई उज्यालोमा लाने काम मोहनबहादुर बस्नेतले गर्नुभयो। आज त्यही मोहनबहादुर बस्नेतले लगिएको बिजुलीमा मोबाइल चार्ज गरेर उहाँले खोलेका स्कुलमा सानो अक्षर पढेर फेसबुकका भित्तामा जुन ढङ्गले उहाँमाथि चाहिँ आरोप लगाउने काम भइरहेको छ, हामीमाथि आरोपित गर्ने काम भएको छ। यस्ता कुराहरूलाई चाहिँ, यस्ता कुराले हामीलाई केही फरक पर्नेवाला छैन। यसका माध्यमबाट चाहिँ तपाईँहरूले आफूलाई सफल बनाउन सक्नुहुने छैन भनेर भन्ने कुरा राख्न चाहन्छु। अब माओवादीका कुरा छ। माओवादीले अर्जुन लामाको हत्यारा, अघि पूर्ववक्ता साथीले भन्नुभयो, अर्जुन लामाको हत्यारा अग्नि सापकोटा सम्मानित हुँदै गर्दा आज मोहनबहादुर बस्नेतलाई एउटा अभियोग लागेको भरमा चाहिँ उहाँलाई चाहिँ छिछि दूर दूर गर्ने जुन उहाँहरूको चाहिँ यो एउटा कार्यकलाप देखिएको छ। हामीले त यही हात हो, पार्टीले भनेको भरमा यी हत्याराहरूलाई हँसिया हथौडामा भोट हाल्नु बाध्य भयौँ। नेपाली काङ्ग्रेसले गलत निर्णय गर्दाखेरि यो हातले भोट दिएर पठाएका सुबोध सापकोटा आज कहाँ हुनुहुन्छ? जनताको दुःख पीर मर्का बाटो बन्द हुँदा, नाका बन्द हुँदा उहाँ कता गएर बसिरहनु भएको छ। अनि आफू फिल्डमा नउत्रने, जसले फिल्डमा उत्रेर जनताको पक्षमा, समाजको पक्षमा काम गर्छु भन्छ, त्यसलाई तेजोवध गर्ने काम यो राम्रो काम होइन। म भन्न चाहन्छु, अघि रामजीले पनि प्रसङ्ग कोट्याउनु भयो, एकजना तामाङको छोरो सुनबहादुर तामाङ धुस्कोटका हुनुहुन्थ्यो। उहाँ असाध्यै ठेलुन मान्छे हुनुहुन्थ्यो, असाध्यै भलाद्मी मान्छे हुनुहुन्थ्यो। वैचारिक हिसाबले उहाँ राप्रपासँग जोडिनु भएको थियो, मसँग असाध्यै राम्रो दोस्ती रिलेसन थियो। तिनै सुनबहादुर तामाङलाई धुस्कोटबाट लखेटी लखेटी बलिफीमा ल्याएर छत्पाउने माओवादीहरू, तपाईँहरू यो समाजको असल नागरिक कि त्यही सुनबहादुर तामाङको छोरो रितेश तामाङलाई काङ्ग्रेसको टिकटबाट वडा अध्यक्ष बनाउने काङ्ग्रेस खराब। त्यसैले साथीहरू, काङ्ग्रेसले निर्माण गर्छ, काङ्ग्रेसले विचार बनाउँछ, काङ्ग्रेस विचारको प्रवाह गर्छ, काङ्ग्रेस समाजलाई निर्माण गर्छ, ध्वंस होइन। त्यसैले काङ्ग्रेसका पक्षमा आज बिदै गर्दा सम्पूर्ण साथीहरू सोच्नुपर्ने बेला आएको छ। यी ध्वंसका पर्यायहरू, यी हत्याका पर्यायहरू, समाज विरोधी तत्त्वहरूको खिलाफमा तपाईहरुले ज्यान छेड्नको लागि तयार भएर बस्नुपर्छ। चाहे शारीरिक रूपमा बन्नुहोस्, चाहे मानसिक रूपमा बन्नुहोस्, भौतिक रूपमै लड्नुपर्ने परिस्थिति सिर्जना भयो भने पनि कुनै कम्युनिस्ट र काङ्ग्रेसको कुनै कार्यकर्ताले, कुनै मतदाताले पनि एक मुठी रगत रहेसम्म लड्न छोड्नुहुन्न। किनकि कम्युनिस्ट भनेको छद्मवेशी अवसरवादीहरू हुन्। तपाईँले एउटा रसियन पुस्तक छ, यो एनिमल फार्म भन्ने, त्यो पुस्तक पढ्नुहोस्। त्यो पुस्तक पढ्नु भने तपाईँले थाहा पाउनुहुन्छ कम्युनिस्ट भने कस्ता हुन्छन्। यी बुवासा जस्ता बिस्तारै कन्याई कन्याई त्यसको आन्द्रा भुँडी निकाल्न पनि पछि नपर्ने यी तत्त्वहरूबाट हामी सजग हुनु परेको छ। सजग हुँदै हाम्रो पार्टीलाई सबल बनाउँदै यो समाज यो मुलुकलाई सफल बनाउनु परेको छ। यी सबै कुरामा हामी सबैलाई सफलता मिलोस्। सबै साथीहरूलाई स्वागत गर्दै सबै साथीहरूलाई।